This program is brought to you by राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अखबारी लेखनमा प्राज्ञिक बहस र मन्थनहरूमा निकै सुनिने, पढिने, चुनिने पात्र, तर यो काँचको पर्दामा, टेलिभिजनमा अथवा सादृश्य माध्यमहरूमा चाहिँ निकै दुर्लभ र हामीलाई पनि यो कार्यक्रममा यसरी उभ्याउन निकै सकस परेको थियो। समाजशास्त्री प्राध्यापक डाक्टर चैतन्य मिश्रसँग हामी संवाद गर्दैछौँ। उहाँ गत असोजमा सरकारले गठन गरेको नीति अनुसन्धान प्रतिष्ठान, जसलाई जनजिब्रोले थिङ्क ट्याङ्क भन्ने गर्दछ, त्यसको संयोजक पनि हुनुहुन्छ। थिङ्क ट्याङ्कले के गरिरहेको छ भन्ने विषयमा हामी तपसिलमा चर्चा गर्ने नै छौँ। प्राध्यापक डाक्टर चैतन्य मिश्र नेपालमा केही औँलामा गन्न सकिने अग्रणी बौद्धिक प्राज्ञिक व्यक्तिहरूमा पर्नुहुन्छ भनेर मैले भनिरहनु अतिशयोक्ति हुँदैन। अमेरिकाको फ्लोरिडा विश्वविद्यालयबाट समाजशास्त्रमा विद्यावारिधि गर्नुभएका उहाँ त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र विभागको जग हाल्ने पात्र हुनुहुन्छ, संस्थापक प्रमुख हुनुहुन्थ्यो। नेपालका साथै विश्वका विभिन्न विश्वविद्यालयमा प्राध्यापनमा संलग्न रहनुभएका उहाँ नीति निर्माण र प्राज्ञिक क्षेत्रमा समेत सक्रिय हुनुहुन्छ। स्वागत छ डाक्टर मिश्र।
धन्यवाद, धन्यवाद,
यति फराकिलो विषय छ, जुन व्यक्तिलाई जति बढी पढ्यो नि त्यसलाई उत्खनन गर्न त्यति नै कठिन हुने रहेछ। मैले नेपाली भाषामा लेखिने, तपाईँ त अङ्ग्रेजीमा पनि लेख्नुहुन्छ, त्यसमा सबभन्दा बढी पढिने मध्ये को पर्छ भन्दाखेरि औँलामा गन्न सकिने प्रधान मान्छेहरूमा तपाईँ पनि पर्ने भएका कारणले मलाई कहाँबाट सुरु गरौँ भन्ने बडा कठिन भइरहेको छ। त्यही पनि त्यो अमूर्तताभित्र मूर्तताको छिमोल्ने कोसिस गरौँ। बदलिदो नेपालको तस्बिर भन्ने पुस्तक पनि लेख्नुभयो। हामीले आज हामी 76मा कुरा गरिरहँदा 66, 56, 46 यी 3-4 दशकलाई समयका क्रमले राजनीतिक रूपमा त हामीले कायापलट गऱ्यौँ, त्यसमा व्याख्या गरे नै परेन, तर आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा बदलिदो नेपालको तस्बिर कस्तो छ?
धन्यवाद। त्यो बदलिदो नेपाली समाज भन्ने किताब वा त्यसमा जे जे आर्टिकलहरू परे त्यो लेख्नु चाहिँ किन पर्यो भने हामीलाई 46 सालसम्मै होला, हामीमध्ये अधिकांशले नेपाल उस्ता उस्तै छ, नेपाल परिवर्तन भएकै छैन, अरू सारा देश कहाँ कहाँ पुगे, हामी चाहिँ स्थिर छौँ भन्ने भावना जनमानसमा व्याप्त थियो। अनि मैले यसो अब समाजशास्त्रीकै आँखाले पनि होला नेपाली समाजलाई अब्जर्भ गर्दाखेरि धेरै परिवर्तन भएको त्यो बेला देखिसकेको थियो। यद्यपि त्यो परिवर्तन लामो कालदेखि भइरहेको छ। त्यो म कन्क्लुजनमा कसरी पुगेँ भने हामी परिवर्तन नहुनै सक्दैनथ्यौँ, जबकि संसारको सबभन्दा पावरफुल राष्ट्र, मुलुक, एम्पायर, पुँजीवादी एम्पायर, पहिला हामी इस्ट इन्डिया कम्पनी भन्थ्यौँ, जुन कि ब्रिटिस साम्राज्यवादको मुख्य पाखुरा थियो, त्यो हाम्रो छिमेकमा थियो। त्योसँग हामीले दुई चारचोटि युद्धै गऱ्यौँ, पछिल्लो युद्ध हार्यौँ, होइन।
र ठुलो भूखण्ड पनि गुमायो।
हाम्रो निर्माणै, नेपालको नक्सा हेर्नुहोस् न, नेपालको नक्सा हेर्नुहोस्, आकार हेर्नुहोस्, त्यो सबै विश्वको सबभन्दा पावरफुल मुलुकसँग लड्दाखेरिको परिणति हो त्यो, होइन। एक थरीले भन्छ नि नेपाल खुलेको 2007 सालपछि भन्छ नि, त्यो फजुल कुरा हो। संसारको सबभन्दा पावरफुल साम्राज्यसँग सँगसँगै आम्ने सामने हुँदा, लडाइँ गर्दा, होइन, त्यसको अर्थतन्त्रले हामीलाई असर गर्दा हामी विश्वको भाग बनेनौँ, हामी एक्लै बसेका थियौँ र त्यही बेलामा हामी विश्वको भाग बनिसकेका थियौँ, होइन।
तपाईँले त त्यो नेपालमा पुँजीवादको सङ्क्रमण कहिलेदेखि सुरु भयो भनेर एउटा अङ्ग्रेजीको लेखोट सन् 1985मा प्रकाशित भएको थियो।
हो, त्यही त, हजुर हजुर,
त्यसमै जब ब्रिटिस सेनामा हामी जान थाल्यौँ त्यति बेलादेखि पुँजीवादको सङ्क्रमण सुरु भयो भन्नुभएको थियो।
फुल स्केल हो, तर त्योभन्दा अगाडि नै, त्यो जानु अगाडि नै सुगौलीको लडाइँ हो, होइन त, मल्लैहरूसँग युद्ध भयो, त्यही भयो, त्योभन्दा अगाडि पनि भयो।
1816मै भएको त्यो त।
1816को त अन्तिम युद्ध हो, त्यसपछि युद्ध भएन। त्यस कारणले हाम्रो आम्ने सामने विश्वको सबभन्दा पावरफुल शक्तिसँग पहिल्यै भएको भनेर मैले त्यो 87मा लेखेको, 1987मा छापेको उसमा लेख्या हो।
87।
अब 46 सालतिर आउँ। 46 साल भनेको 7 सालको परिवर्तनपछि पनि धेरै 39-40 वर्ष पछाडि कुरा हो।
त्यो दौरानमा भारतसँगको हाम्रो सम्बन्ध, चिनसँगको सम्बन्ध, खास गरेर भारतको र अरू भारत मार्फत विश्वको, फेरि विश्वमा हाम्रो छुट्टै छुट्टै सम्बन्ध त छँदैछ, मुलुक मुलुकको होइन बाइल्याटरल सम्बन्ध त छँदैछ, तर भारत मार्फत व्यापार मार्फत, भारतसँगको व्यापार मार्फत हाम्रो सम्बन्ध संसारसँग छ थियो। अहिले झन् त्यो इन्टेन्स भएर गएको छ, अर्कै कुरा हो। त्यस कारणले अनि हाम्रो श्रमिकको कुरा बेला हाम्रो लामो कालदेखि हाम्रो अर्थतन्त्र, खास गरेर पहाडी अर्थतन्त्र, पारिवारिक खेती भन्छौँ नि हामी, गुजारा खेती मुख्यतया त्यसबाट चल्या हो। तर त्यो गुजारा खेती धेरै दिन टिकेन। यद्यपि त्यो गुजारा खेती भन्ने शब्द चाहिँ हामीसँग बसिरह्यो, त्यो टिकेन किन भन्छु भने हामी खेती त गर्थ्यौँ, परिवार परिवारको छुट्टै छुट्टै सानो सानो खेतबारी होइन त गर्थ्यौँ, तर हामीलाई नगद पैसा पनि चाहिन्थ्यो। त्यो नगद पैसा चाहिँ मुख्यतया श्रम बेचेर नेपालको सहरमा, पहाडबाट नेपालको सहरमा आएर, काठमाडौँ आएर, बा त्योभन्दा पनि दार्जिलिङ, सिक्किम, आसाम, जहाँ कि चिया खेती, कफी खेती गर्दै थिए ब्रिटिसहरूले, त्यहाँ सडक खोल्ने कार्यक्रम थियो, त्यहाँ जङ्गल फडानी गर्ने कार्यक्रम थियो। ती कार्यक्रममा सरिक भएर चौतारादेखिको मान्छेहरू, धेरै पश्चिमको त मलाई थाहा छैन, चौतारादेखिको मान्छेहरू टन्न त्यहाँ जान्थे पूर्वी भारतमा होइन, र केही हदमा युपी र बिहारको ठुल्ठुला सहरहरूमा पनि सामान बोक्ने, भारी बोक्ने
आज दार्जिलिङमा अथवा बर्मामा ठुलो सङ्ख्यामा नेपाली भाषी रहनुको प्रभाव नै त्यही त हो।
गएको, त्यतैबाट गएको प्रभाव त्यहीँ छ होइन, थाइल्यान्डसम्मै छ है। त्यस कारणले त्यो नगदको लागि चाहिँ लामो समयदेखि, नगद कमाउनुको लागि लामो समयदेखि नेपालीहरू भारतमा जान थालेका हुन् होइन। त्यो पनि त्यो पुँजीवादी प्रभावै हो, किनभने त्यहाँ त्यो चिया बगान नखोल्या भए अनि त्यो चिया त फेरि उता लगेर बेच्ने हो होइन। चिया बगान नखोल्या भए, जङ्गल फडानी नभएको भए, सडक नबन्या भए हाम्रो श्रमिकहरूले त्यहाँ काम पाउँदैन थिए। त्यो काममा सरिक भयो उनीहरू होइन, विश्व पुँजीवादी व्यवस्थाको एउटा भाग बनेर उनीहरूको जीविकोपार्जन पार्सियली भयो, अलिकति खेती गर्ने, अलिकति चाहिँ त्यो श्रम बेच्ने होइन, विश्व बजारमा श्रम बेच्ने। खालि हामी भारतसँग नजिक भएको हुनाले भारतमा बेच्यौँ अर्कै कुरा हो, तर त्यो विश्व पुँजीवादको अन्तरङ्ग भाग हो त्यो विश्व भारतको जुन बजार हो, श्रम बजार हो। त्यस कारणले हाम्रो एकाकार लामो कालदेखि भएर आएको हो। 40 सालपछि त्यो प्रोसेस झन् झन् इन्टेन्सिफाई भएर सघन भयो।
मैले त्यो 46, 56 अनि 66 र 76 चाहिँ आज संयोगले 76मा भएका कारणले भन्या हो।
हजुर
पुस्तान्तरण सामान्यतया 20-25 वर्षको एउटा कालखण्डलाई पुस्तान्तरण भन्ने चलन हुन्थ्यो।
हजुर
मेरो बुवा र हजुरबाका गुणहरूमा धेरै ठुलो फरक छैन, उहाँहरूको अझ बुवाको हजुरबाको जिजु बुवाहरूकोमा पनि धेरै ठुलो फरक छैन।
हो त,
अझ त्यो अनुशासनका दृष्टिकोणले पनि हाम्रो हजुरबाले बुवालाई जे भन्नुभयो उहाँले त्यसलाई करिब करिब पालना गर्नुभयो, अलिअलि मात्रै अवज्ञा गर्नुभयो। बुवाले मलाई जे भन्नुहुन्छ त्यो आधा मैले पालना गरेँ, आधा अवज्ञा। तर मेरो छोरालाई, मेरो छोरीलाई मैले जे भन्छु त्यो चाहिँ थोरै उसले पालना गर्छ, धेरै चाहिँ अवज्ञा गर्छ। यो बदलिदो नेपालको तस्बिर त हो नि।
हो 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 त्यो सघनीकरण, अघि मैले इन्टेन्सिफाई भने अङ्ग्रेजीमा भने, विश्वको प्रभाव कसरी सघन बन्दैछ अहिलेको नेपालमा भन्ने कुरासँग सम्बन्धित छ त्यो। हामी सबै त्यसमा कसरी होडलिया छौँ होइन। यो म कहिलेकाहीँ भन्ने गर्छु, VS Naipaul भन्ने एकजना नोबेल प्राइज विजेता हुनुहुन्छ, भारतीय नाम गरेको है, दिवंगत भइसक्नुभयो।
अब हुनुहुन्थ्यो भन्नु पर्ला, दिवंगत भइसक्नु। खैर
उहाँले चाहिँ लखौँ लाख विद्रोह भन्नुहुन्छ कि होइन, हरेक मान्छे विद्रोही भनेको छ, किनभने त्यो आफ्नो परम्पराबाट टाढिँदैछ, त्यो टाढिँदैछ, परम्पराबाट विद्रोह गर्दैछ। परम्परा भनेको त्यो धर्मको मात्रै कुरा नि होइन, आफ्नो ठाउँबाट मान्छेहरू कति आफ्नो ठाउँमा बस्छन्। अब जीवन निर्वाह गर्ने कालमा केही न केही समय त बाहिर बस्छन्, अधिकांश त बाहिरै सर्छन् होइन। देशको जिल्लाबाट जिल्ला, गाउँबाट एउटा जिल्लाको सदरमुकाम, त्यहाँबाट कोही काठमाडौँ सर्छ, कोही इन्डिया सर्छ, कोही अरबतिर सर्छ, केही काललाई, कोही त लामो जीवनकाल पर्यन्त सर्छ। अनि त्यो सर्छ मात्रै भने त्यो सर्ने तयारीको लागि उसले आफ्नो मनस्थिति तयार गर्छ, मनोभावना होइन। त्यहाँ गएर मैले के गर्नुपर्छ, म त्यस्तो खाले बन्नुपर्छ भनेर ऊ त्यो बन्ने क्रममा प्रिपरेसन गर्छ उसले। त्यो प्रिपरेटरी टाइम पनि लामै लाग्छ। हामीले वास्तवमा अहिले पढ्ने ओर्ने भनेको पनि एक किसिमको त्यो प्रिपरेसनको लागि हो, विदेशकै नभए पनि अर्कै संसार सृष्टि गर्नको लागि हो है। त्यस कारण तपाईँले भने सही हो कि चाहिँ अब जति नयाँ पुस्ता भयो उति पुरानो पुस्ताभन्दा फरक बन्दैछ है, किनभने हामी नयाँ संसारसँग एकाकार हुन चाहन्छौँ र त्यो विश्वव्यापी व्यवस्था प्रबल बन्दैछ। हामी मात्र होइन, विश्वभरिकै मान्छे होइन, यो नेपालको युवाको मात्रै कुरा होइन होइन। समाजशास्त्रीहरूले एक दुईवटा शब्दहरू कोइन गर्छन्, एकजनाले भन्छन् संसारको गैर ग्रामीणीकरण भन्छ। हामी गाउँमा बस्थ्यौँ धेरै, अब गाउँ र सहरको विभेदै कम भयो होइन। मैले पहिला लेखेको छु गाउँ सहरमा पस्यो भनेर है। अब झन्डै झन्डै सहरका कुरा प्रक्रियाहरू गाउँमा चलिरहेका छन् अहिले होइन। चाहे तपाईँ पढाइको कुरा भन्नुहोस्, चाहे यो टिभी हेर्ने कुरा भन्नुहोस्, चाहे फेसबुक हेर्ने कुरा भन्नुहोस्, संसारमा के भइरहेको छ हाम्रो गाउँको मान्छेलाई पनि थाहा छ अब।
यो हाम्रो मात्रै होइन, यो सांसारिक रूपमै एउटा प्रभाव भनिरहँदाखेरि सामाजिक सञ्जालमा तपाईँ आउँदै हुनुहुन्छ भनेका केही प्रतिनिधि प्रश्नको अहिले हामीले ठ्याक्कै जहाँ चर्चा गर्दैछौँ त्यसैलाई समाएको छ।
हजुर हजुर।
सृजन पोखरेलजीले परिवारले किन नेपाली समाजमा पुरानै पाराले काम गर्न छोडेको हो त? उसो भए व्यक्तिका लागि समाज नचाहिने अवस्थामा पुगेको अथवा विकासका लागि हाम्रो जस्तो समाजमा कस्तो सामाजिक अवस्था अपरिहार्य र अनिवार्य बन्दै गयो त?
अब यो मुख्य कुरा चाहिँ जीविकोपार्जनसँग सम्बन्धित छ होइन। अब कृषिले जीविकोपार्जन धान्न नसक्ने स्थितिमा हामी पुग्यौँ होइन। हाम्रो इच्छा आकाङ्क्षा धेरै भयो र पहिलाको जस्तो वर बन्देज पनि भएन। पहिला पहिला हामी जातको हिसाबले बन्देज थियौँ होइन, लिङ्गको हिसाबले बन्देज थियो हामीमा, अहिले पनि छ, अहिले पनि त्यो इनइक्वालिटी पनि धेरै छ, बन्देज पनि धेरै छ, तर पनि कतिपय हिसाबले खुला भएको छ। हाम्रो कल्पना चाहिँ खुला भयो अब होइन। कोही छोरी जन्म्यो भने उसले चाहिँ घर गर्नुपर्छ, घरै गरेर मात्रै बस्नुपर्छ भन्ने छैन अब होइन। जस्तो एक पुस्ता अगाडि, दुई पुस्ता अगाडि, दुई पुस्ता अगाडि त थियो नै होइन। त्यसै गरेर जातीय बन्देजहरू थिए, यो पुरा परम्परागत पेसामा लाग्नुपर्ने होइन। अब अहिले लागेका त छन्, तर त्यो लाग्नै पर्छ भन्ने बन्देज छैन होइन।
त्यो व्यावसायिक कलेबरमा छ,
व्यावसायिक कलेबरमा छ होइन। त्यस कारणले एक किसिमले त्यो कल्पना चाहिँ कल्पना गर्न नसकिने थियो पहिला होइन। म यो जातमा जन्मेँ, यो लिङ्गमा जन्मेँ, म पुग्ने त्यहाँसम्म हो, त्यहाँभन्दा माथि खुला आकाश थिएन होइन। अहिले कमसेकम देखिने आकाश छ, पुगिने कुरा अर्कै हो, तर देखिने आकाश छ, गोचर भइरहेको छ होइन।
गोचर त भइरहेछ।
1960sमा अमेरिकामा एउटा फ्रेज 60s जस्तो लाग्छ बनायो उनीहरूले, ग्लास सिलिङ भने होइन। यस्तो छत जुन कि ऐनाले बनाएको छ, त्यहाँ माथि जान सकिँदैन, ठोकिन्छ, तर के छ त्यहाँ माथि सबै देखिन्छ होइन। अहिलेको स्थिति त्यस्तै हो। अहिले जे जात भए पनि मोटामोटी देख्न सकिन्छ, पुग्न सकिने कुरा कठिन छ धेरैको लागि, तर देख्न सकिन्छ। महिला
तर निकट अथवा सुदूर भविष्यमा असम्भव छैन त्यो पनि।
असम्भव छैन, असम्भव छैन। यदि हाम्रो अर्थतन्त्र विकसित हुँदै गयो, हाम्रो शिक्षा पद्धति राम्रो हुँदै गयो भने त्यो असम्भव छैन।
अझ सामाजिक अन्तर्घुलनले सघनता लिँदै गयो।
अन्तर्घुलन होइन, हाम्रो कन्फ्लिक्ट कम हुँदै गयो होइन, हामी समानता समता संविधानले जे अङ्गीकार गरेको छ त्यो कुराहरूमा हामीले ध्यान पुर्याउन सक्यौँ भनेदेखि त्यो सम्भव छ।
तर तपाईँले भनेको यो विकास समृद्धि र
अब त्यसले म थपिहाल्नु है। अब यसले चाहिँ के गर्यो भने यो कमाउने भनेको पहिलाको परिवारको त्यहाँ कुरा ल्याउनु भने त्यो अघि सोध्ने व्यक्तिले अब यस्तो भयो।
हो नि।
अब कतिपय हिसाबले हामी व्यक्तिवादी भन्छ नि, व्यक्तिवादी बन्यौँ। किनभने हाम्रो तपाईँको मेरो आम्दानी त व्यक्तिगत तवरमा हुन्छ नि त। पहिला जग्गा जमिन आफ्नो परिवारको हुन्थ्यो, नाम त बाउको हुन्थ्यो धेरै जसो होइन, जग्गा जमिन, तर परिवारले खाने जस्तो हुन्थ्यो, एउटा समूहको ओनरसिप अन्तर्गत हो कि जस्तो हुन्थ्यो। अब अहिले त हाम्रो हरेकको कमाइ छ, हरेकको कमाइ छैन भने छैन, सबै व्यक्तिको छैन पनि, अनि सबैको आफ्नो ब्याङ्क खाता छ, आफ्नो मोबाइल छ होइन। हामी चाहिँ एकदम व्यक्ति व्यक्ति भयौँ होइन। यो बन्नु अपरिहार्य भयो, किन बजारमा बेच्ने व्यक्तिको श्रम हो, परिवारको श्रम युजुअली होइन, व्यक्तिको श्रम किन्छ, जसले किन्छ उसले एकजना मान्छेको श्रम किन्छ, अनि आम्दानी उसकै हुन्छ होइन। अनि ऊ त्यो घरबाट सर्न पनि सक्छ। त्यस कारणले पहिलाको हामीले जुन परिवार भनेका थियौँ त्यो परिवार त अब रहेन, त्यो परिवारमा हामी फर्किन धेरै गाह्रो छ। अब बच्चाहरू पनि थोरै हुने भए होइन। कृषि राम्रोसँग चलाउनलाई श्रम चाहिन्थ्यो परिवारमा। अब कृषि नभएपछि मान्छेहरू एउटा दुईवटा बच्चामा भयो नेपालमा झन्डै झन्डै एक होइन। अब म मेरो 6-7 जना दाजुभाइहरू दिदीबहिनीहरू थिए होइन, बितेर हामी 3 जना मात्रै बाँकी रह्यौँ। तर अब म जस्तो मान्छेको एउटा दुईवटा बच्चाभन्दा बढी हुँदैन, तपाईँहरूको झन् हुँदैन है। त्यस कारणले किनकि त्यो कृषि छैन, कृषिलाई श्रम चाहिएन, आफू आफू कमाएर खाने हो। त्यो कमाउनको लागि तालिम गर्नु पऱ्यो अब होइन, राम्रो स्कुलमा पठाउनु पऱ्यो, महँगो स्कुलमा पठाउनु पऱ्यो। त्यस कारण एउटा दुईवटाभन्दा बच्चा पाउन सक्ने त स्थिति नै भएन अब। त्यस कारणले समाज पहिलाको पहिलाको परिवारमा फर्किन्न अब धेरैजसो हिसाबले। यद्यपि बाबुआमा र छोराछोरीको माया कम हुनुपर्छ भन्ने छैन होइन, तर परिवारका संरचनाहरू धेरै परिवर्तन भए अब।
फेरि यसका बहुआयामिक पक्षहरू होलान्। तपाईँसँगको यो दुर्लभ वार्तामा खालि समाज, परिवार, त्यो इकाइ भन्ने विषयभन्दा पनि त्यसले लहरो तान्दा पहरो गर्जिनु पनि पर्छ।
यसका सबै लाभका कुरा मात्रै छन् त। व्यक्ति आफूमा केन्द्रित हुनु भनेको त्यो लोकतन्त्र झन् फस्टाउनु हो, उसको अधिकार, आत्मनिर्णयको अधिकार, यी सबै दृष्टिकोणले ऊ चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा सबल, स्वतन्त्र हुनु भनेको त प्रकारान्तरले लोकतन्त्रलाई सबल बनाउनु हो, त्यो विषयमा पनि सन्देह रहेन होला। तर त्यसका सबै राम्रा पाटा मात्रै छन् त।
एकदम छैनन्, एकदम छैनन्। वास्तवमा अब स्वास्थ्यका दृष्टिकोणले जो मान्छे परिवारमा बस्दैन, जो एक्लो बस्छ, उसको आयु नै छोटो हुन्छ, यो तपाईँलाई भन्नुपर्छ होइन।
अझ हजुरबा हजुरआमाको सङ्गतमा छैन भने त्यो नाति नातिना।
मेन्टल मानसिक बिमारी त धेरै जसो एक्लो मान्छेलाई हुन्छ, एकदम छैन होइन। तर कसरी परिवर्तन, मैले यो चाहिँ गजबको भयो भने होइन, यो परिवर्तनलाई व्याख्या गर्न खोजे मात्रै हो, आइडेन्टिफाई पहिचान गर्न खोजे र व्याख्या गर्न खोजे के हुँदैछ भनेर होइन। सबै कुरा राम्रो छ भनेर मैले भन्न खोजे होइन, त्यसरी नबुझौँ।
तर पनि त्यसको त्यो तुलनात्मक रूपमा तपाईँले ग्राफको कुरा गर्नुहुन्छ नि, रूपान्तरण जे छ,
त्यसो भयो त्यो हदमा, त्यो हदसम्म हो होइन। पहिला हामीले, म बेला बेला भन्ने गर्छु फेरि दोहोरिएला, बाबाआमाले माया गरे भने पनि एक किसिमले भन्दाखेरि बाँधेर राखे भने पनि हो,
सेवक बनोस्।
सँगै बसोस् कमसेकम होइन, म मेरो बुढेसकाल यसले धानोस् भने पनि हो। जुन कतिपय हदमा ठिकै पनि हो, कतिपय हदमा त्यसले छोराछोरीलाई आफूबाट उनीहरूलाई मुक्त हुन दिँदैन, त्यो पक्ष पनि छ फेरि होइन। त्यस कारणले मायाको पक्ष एकदम राम्रो पनि छ। मायाले जुन हदसम्म एकदम बाँधेर, धेरै बाँधेर कुजाएर राख्छ, त्यो हदसम्म त्यो नराम्रो पनि छ।
आज त त्यो याम एकदमै पातलिँदै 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 गएको छ।
पातलिँदै गएको छ, पहिलाको भन्दा धेरै पातलिँदै गएको छ। नेपालमा अलि लामो समयदेखि पातलो हो भन्ठान्छु म कतिपय हिसाबले, किनभने अघि पनि मैले भने श्रम गर्नलाई बाहिर त जानु पर्थ्यो लामो कालदेखि होइन। त्यस कारणले अलिअलि फुस्केको यो आलिङ्गन फुस्किया भनौँ न त अलि पहिलेदेखि हो।
यसका फेरि सकारात्मक पाटा पनि छन्। महिला सशक्तिकरणका विषयमा अरू कसैले लगानी नगरी स्वयं आफै पनि भइरहेछ, हुनु पनि पर्नेछ।
छन्, दुइटै छन्, छन् छन् छ छ एकदम छ। त्यस कारणले यसको के राम्रो हो के नराम्रो हो त्यो दुइटै पक्ष छ, तर ओभरअल हेर्दाखेरि मैले राम्रो बाटो गएको देख्छु, ओभरअलमा मात्रै, नराम्रो बाटो छ।
यसका बाछिटाहरू चाहिँ कहिलेसम्म रहन्छन्?
के को
अहिले चाहिँ एउटा शोधले, एउटा अनुसन्धानले नेपाली जाति चाहिँ यो पछिल्लो समय चाहिँ 80% चाहिँ एउटा पुस्तादेखि अर्को पुस्तामा स्थानान्तरण गर्छ भन्ने शोध थियो कि। त्यो स्थानान्तरण हुनु भनेको एउटा त्यो आवश्यकता पनि होला। त्यसलाई जीव विज्ञानकै सिद्धान्तले हेर्दा पनि तपाईँले बिउलाई ब्याडमै राखिदिनु भयो भने त्यसको उत्पादकत्व हुँदैन, त्यसको त्यो रोपो सारो खसिया सारो भने उत्पादकत्व हुन्छ भने जस्तै के अरे मेरै व्यक्तिगत उदाहरणमा म अहिले काठमाडौँमा, म फर्केर जान्छु जान्दिनँ, मेरो बुवा झापामा, मेरो हजुरबा ताप्लेजुङमा, हजुरबाको कति पुस्ता अगाडि काभ्रेमा, त्यसको कति पुस्ता अगाडि जुम्लामा, यो करिब करिब सबै जातिमा, केही केहीमा थारूहरूमा नहोला अथवा जनजातिहरूमा नहोला, त्यहाँ पनि त्यो अन्तर्घुलन अथवा आवत जावत छ। यसका बाछिटाहरू कहिलेसम्म रहन्छन् कि यो भइ नै रहन्छ? यो प्रश्नै कठिन भयो।
अब होइन, प्रश्न कठिन भएन। अब यो यसको मूल उत्तर चाहिँ के हुनुपर्छ भने जीविकोपार्जन स्थिर खास ठाउँमा हुन्छ कि हुँदैन। एक ठाउँमा जहाँ जनजीवन जीविकोपार्जन स्थिर हुने अवस्था बन्यो भने मान्छेहरू त्यहीँ बस्छन् होइन। होइन त्यहाँ कमी भयो भनेदेखि एक ठाउँबाट अर्को सर्ने प्रक्रिया अझ बढी सघन हुन्छ। अब तपाईँले भन्नुभएको त्यो ताप्लेजुङदेखि झापादेखि काठमाडौँ यताउताको कथा त्यही हो मूलत होइन। कहाँ जमिन पाइयो, कहाँ अलि मलिलो जमिन पाइयो, अनि कहाँ जमिनले पुगेन व्यापार गर्नु पर्यो वा जागिर खानु पर्यो, कथा त्यही हो है। यो संसारभरिको कथा हो, यो हाम्रो मात्र कथा होइन। हामीलाई यस्तो लाग्छ कि यो चाहिँ नेपालमा मात्रै हो भन्ने, यो होइन। त्यस कारणले स्थिर अर्थतन्त्रको परिकल्पना गर्न सकियो भने अनि स्थिर बसाइ हुन्छ होइन। जुन हदसम्म हामी स्थिर अर्थतन्त्रको परिकल्पना गर्न सक्दैनौँ त्यो हदसम्म हाम्रो बसाइ पनि स्थिर हुँदैन। अब स्थिर अर्थतन्त्र किन हुँदैन भने अर्थतन्त्रको चरित्रै आजकलको लामो 300-400 वर्षदेखि हो। दुईवटा अर्थतन्त्रको दुईवटा चरित्र छ। एउटा त एक ठाउँबाट केन्द्रहरू एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुन्छन्। हामीले पुँजीवादी केन्द्र के भन्छ साम्राज्यवाद भनेर अमेरिकालाई भन्छौँ, तर अमेरिका अब खस्किँदो छ एक किसिमले। खस्किँदा चाँडै खस्किँदैन, त्यो खस्किनलाई धेरै समय लाग्छ, सम्भवतः आधा शताब्दी एक शताब्दी लाग्ला, तर त्यो खस्किन्छ है। किनभने अर्को मुलुक खस्केर बेलायत खस्केर अमेरिका बनायो।
सानो नाउ चाहिँ त्यसलाई घुम्न पनि सजिलै हुन्छ, तर ठुलो जहाज त त्यो घुम्न पनि समय लाग्छ नि।
एकदम एकदम होइन। त्यो चाहिँ कसले भन्नुभएको थियो, बुढो भयो नि बाघ हो भने होइन, त्यो समय लाग्छ त्यो।
हो,
त्यो बलियो हुन्छ, धेरै कालसम्म बलियो हुन्छ, तर त्यो पनि खस्किन्छ, अब नयाँ बलियो आउँछ फेरि अब, होइन? किनभने तपाईँको 300-400 वर्षमा पहिला 400 वर्ष अगाडिको बलियो मुलुक भनेको अहिले हामी जसलाई हल्यान्ड भन्छौँ त्यो हो सबभन्दा संसारको केन्द्र भने जस्तो। त्यसपछि हामीलाई थाहा छ बेलायत भयो, त्यसपछि अमेरिका भयो, त्यसपछि अब एसियन मुलुकहरू अहिले उँभो लाग्दैछन् होइन।
अब चीन भन्न सकिएला।
चिन, अब जापान पनि छ, चिन भन्न सकिएला, बा अरू इभन साउथ इस्ट एसियाका मुलुकहरू थाइल्यान्ड, इन्डोनेसिया यिनीहरू जगजगाउँदो भएर आइरहेछन् होइन। त्यस कारणले यो क्षेत्रै उँभो लाग्ने सम्भावना छ। त्यस कारणले एउटा स्थानान्तरण हुन्छ अर्थतन्त्रको। दोस्रो अर्थतन्त्र, विश्वको अर्थतन्त्र 300-400 वर्षमा उँभो लाग्ने उँधो लाग्ने, उँभो लाग्ने उँधो लाग्ने साइकलमा चलेको छ। उँधो लाग्दाखेरि परिवारकै अर्को स्वरूप हुन्छ, परिवार ठुलो हुन्छ, किन दुःखमा परिवार, दुःखमा समूहहरू एक ठाउँमा खाना आउँछन् होइन। सुखमा जब धेरै मान्छेले कमाउन थाल्छ त्यो मान्छे छुट्टै छुट्टै बस्छन्। परिवार एक्ज्याक्टली परिवारमा पनि त्यही कुरा हो त्यो, होइन।
बाक्लो दाल खाने बिम्ब त्यो त्यत्तिकै बने होइन।
त्यस कारणले कुनै पिरियड यस्तो हुन्छ, ओह्रालो लागेको हुन्छ, मान्छेहरू सङ्गठित हुन्छन्। कसैलाई त अब भनौँ मानिलिउँ न, ल अरबको कतारको यो फुटबल वर्ल्ड कपपछि मान्छेहरू काम कम पाए नेपालीहरू भन्दै कि त तिनीहरू अर्को ठाउँ जानु पऱ्यो, अर्को ठाउँ खुलेन भने खेती गर्न जान्छन् फेरि। अहिले सुकेको खेती, अहिले छोडेको जमिन उनीहरू खेती गर्नु पुग्छन् त्यहाँ, फेरि त्यही परिवारमा बस्नु पुग्छन्, आफ्नै बाजे बजे बाउ आमासँग बस्नु पुग्छन्, एकै परिवारमा बस्नु पुग्छन् तिनीहरू, होइन। जस्तो तपाईँ हेर्नुहोस् न, 2007तिर 8तिर 2007देखि 16सम्म अमेरिका युरोपतिर मन्दी भयो, होइन त। त्यो मन्दीमा 50 वर्षदेखि छोराछोरी 18 वर्ष पुगेपछि कलेज जाने, अनि त्यो घरमा कहिले फर्केर नआउने बाबुआमा कहाँ हुन्थ्यो भने तपाईँले युरोप अमेरिकाको गएको 10-12 वर्षको इतिहास हेर्नु पऱ्यो भयो भने यङ छोराछोरी घरमा फर्केर आउने क्रम अलिकति बढेको छ। किनभने काम पाउँदैनन् पढेपछि, काम नपाएपछि कहाँ जाने त, बस्ने कहाँ, खाने कहाँ, त्यही बाउको भान्सा हो, बाबुआमाको भान्सा हो, होइन।
आफ्नै थाहा थलो हो।
त्यस कारणले त्यो दुःख परेको बेलामा एकदम फर्केर आउँछ मान्छे।
तपाईँले सरल रूपमा मान्छेको जीवन वृत्तिको, पारिवारिक संरचनाको, आर्थिक अवस्थाको र समग्र उपरी संरचनाकै बडा मार्मिक चित्र चित्रण गर्दै हुनुहुन्छ। यसलाई म पुनश्च त्यसो भए जो घर छोड्छ त्यो समृद्धिको द्योतक हो, त्यो एउटा नयाँ खोजको द्योतकको रूपमा बुझ्न सकियो।
सक्यो एकदम, उसले उसको श्रमले भाउ पायो, घरमा नपाएको भाउ उसले बाहिर पायो, अनि ऊ त्यो खोज्दै हिँड्यो।
तर यस्तो निष्कर्ष पनि निकाल्नुहुन्न कि म बाबुआमासँगै बस्छु, यी उद्यम गर्छु, यसैलाई म निरन्तरता दिन्छु भन्ने विषय पनि त्यो पनि एउटा अपवादका रूपमा उपलब्धि नै हो भनेर, तर बाध्यता फरक कुरा हो।
मान्छेले इच्छा राख्ने कुरा एउटा हो, बाध्यता फरक कुरा हो। मैले चाहन्छु एउटा, हुन्छ एउटा, होइन। किनकि मैले चाहेर मात्रै मेरो जीवन निर्वाह हुँदैन, मैले चाहेको कुराले मात्रै मेरो जीवन चल्दैन, होइन। किनभने म भनेको एउटा विश्वको, एउटा समाजको, देशको भाग हुँ, होइन। त्यो अर्कैतिर हिँडिराखेको छ, म अर्कैतिर हिँड्न सक्दिनँ, अधिकांश त सक्दैनौँ हामी।
औसत रूपमा नेपाली जातिको, नेपाली मानिसहरूको अथवा यो भूखण्डमा जन्मिने मानिसहरूको चाहिँ आफ्नो अध्ययन, आफ्नो उद्देश्य, आफूले रोज्ने पेसा अथवा उद्यमका कारकहरू के हुन सक्छन् त्यसो भए, अथवा के भइरहेका छन्?
आफैले रोज्ने।
आफैले रोज्ने अथवा परिस्थिति बाध्यता जे भनौँ, कसको चिप्पल्ला भारी भइरहेको हुन्छ?
अनि यस्तो हुन्छ, होइन, यस्तो हुन्छ। यो समाजशास्त्रमा त हामी त्योबारे ध्यानै दिन्छौँ। आफू भने के हो? आफू भने छुट्टै होइन, समाजबाट छुट्टै होइन, आफू छुट्टै समाज छुट्टै होइन, एउटा सिङ्गो चिजको हामी भाग हौँ। बाबुआमाको भाग पनि हौँ, काठमाडौँको अर्थतन्त्रको, नेपालको अर्थतन्त्रको भाग पनि हौँ, विश्व अर्थतन्त्रको भाग पनि हौँ, होइन। त्यसरी नै हाम्रो गुजारा हुन्छ, हाम्रो जीवन दृष्टिकोण बन्छ। त्यस कारणले म मेरो समाजबाट छुट्टै, त्यो छुट्टै, यो म छुट्टै होइन, त्यसको एउटा पाटो हौँ, सानो पाटो हौँ हामी, होइन। त्यो पाटो हुँदैमा त्योसँग सधैँ मिल्नुपर्छ भन्ने छैन। कुनै कुनै पनि चिजको धेरै पाटाहरू हुन्छन्, ती पाटाहरू एक आपसमा कहिले मिलेर बस्छन्, कुनै कुनै पाटा मिलेर बस्छन्, कुनै कुनै बिच अन्तर्द्वन्द्व हुन्छ। तर त्यो छुट्टै छुट्टै पाटा होइनन् भनेको एक किसिमले नेपाली उखान भन्छ नि, म ताक्छु मुढो, पञ्चर ताक्छ घुँडो भन्छ नि, होइन। त्यस कारणले मैले चाहेकै कुरा मैले गर्न सक्छु भन्ने छैन, होइन। र मैले चाहने कुरा पनि के हो, समाजले मलाई निर्देशित गर्दै जान्छ, म त्योसँग मिल्दै पनि जान्छु, अन्तर्द्वन्द्वमा नि हुन्छु त्यो समाजसँग, अनि म के हुन्छ, अनि त्यहाँबाट निस्किन्छ त्यो। मैले मात्र चाहेर हुँदैन, मैले पढ्न सकेको, पढ्न नसकेको, कमाउन सकेको, कमाउन नसकेको मेरै कारणले मात्र होइन, हुने होइन। म पनि छु त्यहाँ, मेरो वातावरण पनि छ, सामाजिक वातावरण पनि छ। त्यहाँ
भन्न खोजेको कुन भूगोलमा, कुन परिवारमा, कुन समाजमा, कुन समयमा आफ्नो जन्म भयो त्यसले धेरै कुरा निर्धारण गर्छ।
जन्म भयो र हामी त्यो गोजिरहेका छौँ, अहिले पनि गोजिरहेका छौँ। जन्म मात्र होइन कि अहिले नै होइन। म यहाँ आउनुमा भनौँ न, तपाईँले मलाई बोलाउनुमा, म यहाँ आउनुमा मेरो चाहले मात्र भएन नि त्यो त, होइन?
हो नि, होइन,
मेरो चाहले भए त म आउँदैन थिएँ यहाँ। तपाईँको मात्र चाह भए अर्को के हुन्थ्यो, होइन? फेरि तपाईँलाई पनि आफ्नो काम छ फेरि यहाँ, होइन? तपाईँ टिकाराम यात्री मात्रै भए, अन्नपूर्ण चलाउने मान्छे नभए तपाईँको मेरो यसरी भेटै हुँदैन थियो,
हुँदैन। भए पनि यसरी यो दर्शकलाई साँची राखेर साक्षात्कार हुँदैन थियो।
होइन? त्यस कारणले हामी यहाँ के छौँ भनेर म सर्टेन ब्याकग्राउन्ड बोकेर आएको छु, तपाईँ सर्टेन ब्याकग्राउन्ड बोकेर आउनु भएको छ, होइन? त्यस कारण त्यो ब्याकग्राउन्डको तपाईँ र मेरो ब्याकग्राउन्डको म नितान्त तपाईँ नितान्त म होइनौँ, हामी त्यो ब्याकग्राउन्ड सहितका मान्छे हौँ, व्यक्ति हौँ।
त्योभन्दा पनि फराकिलो एउटा प्रश्न छ, ठ्याक्कै सन्दर्भ आइरहँदा सौरभ अधिकारीजीले भन्नुहुन्छ, तपाईँले त यो बृहत्तर समाजको, सांसारिक समाज अथवा देशिक समाज अथवा यो इकाइको समाजका अंशका रूपमा यस्तै छौँ भन्दा त्योभन्दा पनि पर यो पराभौतिकीको सन्दर्भको सङ्केत छ। तपाईँले उत्तर कति दिनुहोला नदिनुहोला। अन्तत मानव जीवनको सार्थकता के हो त? उसो भए मात्र बाह्य भौतिक विकास एवं व्यवस्थापनद्वारा मानव जीवन शान्ति, समृद्धि र आनन्दको दिशामा उन्मुख हुन सक्छ? समाजशास्त्रीहरू अध्यात्मलाई कसरी हेर्छन्? मानव जीवनको सार्थकतामा भौतिकता र आध्यात्मिकताको कस्तो भूमिका हुन्छ?
अब म यसलाई उत्तर दिन सक्छु, यो उत्तर सही हो भन्ने मलाई थाहा छैन, तर मेरो उत्तर चाहिँ यस्तो हुन्छ।
सापेक्षित उत्तर हो यो,
मेरो उत्तर चाहिँ यस्तो हुन्छ, अलौकिक परालौकिक केही पनि छैन।
केही पनि छैन भन्ने म ठान्दछु भन्नु पर्ला, त्यसो भन्नु पर्यो
के त्यसै भनौँ, तर त्यसको अर्थ अध्यात्म छैन भन्ने होइन, होइन?
होइन?
भौतिक पनि छ, अध्यात्म पनि छ, होइन? म कसैलाई माया गर्छु त्यो बडा आध्यात्मिक कुरा हो, होइन? म कोहीप्रति अनुराग दर्शाउँछु, कोहीप्रति भक्ति दर्शाउँछु, अँगालो हाल्छु, अध्यात्म छ नि त त्यहाँ। उसमा पैसा नलिकन म गर्छु नि त त्यो, होइन? सबैले गर्छ, हामी सबैले गर्छौँ। त्यस कारणले अध्यात्म र अलौकिकतालाई मिसाउने त्यो एउटै हो भन्ठान्ने कुरा नगरौँ। अब कमसेकम म ठान्दिनँ, होइन? त्यस कारणले हामी भौतिक प्राणी हौँ, हामी आध्यात्मिक प्राणी पनि हौँ, नभएरै टिक्नै सक्दैनौँ हामी। तर त्यसको लागि अलौकिक हुनु, अपौरुष्य हुनु आवश्यक छैन। जुन हाम्रो लामो कालसम्म भनेर आए मान्छेहरूले, त्यो चाहिँ गलत कुरा हो भन्न चाहन्छु म, होइन? फलानो फलानो विद्या फलानो किताब चाहिँ अलौकिक हो, अपौरुष्य हो भन्ने कुरालाई हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यस कारणले यो
अथवा त्यो नजाने गाउँको बाटो हो मेरा लागि भन्नु पनि हुन्छ होला।
त्यसो
फेरि त्यसमा विश्वास राख्ने पनि ठुलो जनमत विश्वव्यापी रूपमै छ, हुन्छ पनि।
छ त मेरो लागि त्यो गलत हो भने मात्रै हो।
यस्तै यस्तै त होइन, तर यस्तै विद्रोही प्रश्न छ मोक्षातीतको। समाजशास्त्रीय अनुसन्धानमा हामी पश्चिमाका मात्रै अनुयायी, अझ उहाँले त दास किन हुने, डिपेन्डेन्ट किन हुने, वेस्टर्न मोडर्नकै भक्ति किन गाउने, यो पूर्वीय दर्शनमा, पूर्वीय सिद्धान्तमा, पूर्वीय परम्परामा आधारित चाहिँ हामी समाजशास्त्री अथवा अरू अरू खोज अनुसन्धान गर्न सक्दैनौँ?
अब यो कुरा मार्मिक पनि छ, यसमा यो गर्न सके गजब हुन्थ्यो जस्तो मलाई पनि लाग्छ। हामी त्यसमा पछि छौँ, त्यो कुरा चाहिँ हो। तर त्यसको अर्थ
अथवा कुनै समय चाणक्यकालीन समयमा शताब्दीौँ अगाडि अगाडि पनि थियो होला, त्यो बिचमा विलोपीकरण भयो होला
त्यही त हो त, त्यही 1600 शताब्दी अगाडि यो भेग चिन, भारत, नेपालको भेग उन्नत थियो, हाम्रै मल्लकालमा थियो, होइन?
हाम्रै मल्लकालमा भनौँ न।
लिच्छवी कालमै थियो, होइन? जुन बेला लन्डन, पेरिस यत्र यत्र भित्र सानो सानो सहरहरू थिए, होइन? केरलाको कोझिकोडे भन्ने अहिले कालिकट भन्छन् क्यारे, संसारको ठुलो सबभन्दा ठुलो सहरहरूमध्ये थियो। हाङचाओ चिनको सबभन्दा ठुलो सडक संसारको सहरहरूमध्ये थियो, होइन? त्यस कारणले त्यो बेला त्यो विकास भयो। अघि मैले सर्छ भने नि, केन्द्र सर्छ भने नि आर्थिक विकासको, त्यो पनि सरेकै हो, त्यहाँबाट सर्दै सर्दै उहाँ पुग्यो। यद्यपि 16औं शताब्दी पछिको संसार चाहिँ कस्तो भयो भने विश्वव्यापीकृत संसार भयो। त्यहाँ हाङचाउ थियो, त्यहाँ कालिकट थियो, त्यहाँ लन्डन थियो, त्यहाँ पेरिस थियो, तर तिनीहरू आपसमा सघन रूपले जोडिएका थिएनन्। अब संसारमा नजोडिया ठाउँ कहीँ पनि छैन। त्यस कारणले यो कुरा हो, हामीले पुरानो कुराबाट हाम्रै सभ्यताबाट सिक्नुपर्छ। तर फेरि सभ्यतामा यति यति लट्ठ हुनु हुँदैन कि त्यो पहिलाको हाम्रो कुरा पूर्वीय जसलाई भन्छौँ हामी त्यो चाहिँ ठिक, अरू चाहिँ गलत भन्न पनि हुँदैन। फेरि होइन। पहिला नै थियो पुष्पक विमान पनि त्यही बेला थियो, आदि आदि भन्न लाग्यो भने हामी खाल्टाउँ पर्छौँ फेरि।
यसको अर्थ त्यसलाई निस्यार तुलाउनु पनि हुँदैन।
तर त्यो बेलाको हामीले जेले अचिभ गऱ्यौँ त्यो कुरालाई नजरअन्दाज जुन हदसम्म अहिले गरिएछ, उहाँले भनेको कुरो ठिक हो।
र त्यो फेरि के कारणले पनि हुन्छ भने त्यो त अर्थव्यवस्था, राजनैतिक व्यवस्था, सामरिक पहुँच, सामर्थ्य, यी सबै कुराले हुन्छ।
हजुर हुन्छ, एकदम हो
अमेरिकी डलर किन विश्वको मुद्रा भयो? अङ्ग्रेजी भाषा किन भयो? बेलायत र अमेरिकाकै कारणले होला। त्यहाँको खाना, त्यहाँको पोसाक, यो पोसाक त काहीँ न काहीँ त्यही पोसाक त हो, किन भयो भन्दा तिनीहरू हाबी भएर भयो।
यो तर त्यस कारणले यो उहाँले भनेको कुरो सही हो, दास हुनु पर्दैन होइन। अहिले चिन त्यो दास नहुने प्रक्रियामा तल्लीन छ, अर्कै किसिमको हुन त्यो हुन्छ कि हुँदैन हेर्न बाँकी छ, अर्कै किसिमको राजनीतिक व्यवस्था बनाउन सकिन्छ अहिलेको भन्दा भन्छ, कमसेकम भन्नलाई है। तर त्यो उसले किन भन्छ भने ऊ उन्नतिको श्रृङ्खलामा अगाडि पुग्दैछ, उसलाई त्यो आँटले भरिपूर भएको छ। अब हेर्न त बाँकी छ। पहिलाको भन्दा छुट्टै शास्त्रहरू खडा गर्न सकिन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध छुट्टै बनाउन सकिन्छ गएको 400 वर्षको भन्दा भन्छ अहिले उसले। अब हेर्दै जाउँ के हुन्छ,
त्यसको पटाक्षेप चाहिँ अब यिनीहरूको 2041मा टुङ्गिने बेल्ट एन्ड रोड इनिसिएटिभले कहाँ पुर्याउँछ भन्ने कुराले निर्देशित गर्छ, अथवा अहिलेको युरोप, अहिलेको अमेरिका कुन परिमाणमा भन्ने।
कहाँ पुग्छन् भन्ने।
एउटा तपाईँसँग व्यक्तिगत जस्तो लाग्ने तर संस्थागत नै प्रश्न हो। नीति अनुसन्धान प्रतिष्ठानमा संयोजकका रूपमा तपाईँको भूमिका भएका कुरालाई दिपेन्द्र चौलागाईजीले भन्नुहुन्छ, एक समय केन्द्रीकृत योजनाको समर्थन गर्नुभयो, फेरि व्यक्तिगत स्वतन्त्रताको कुरा गर्नुभयो, मार्क्स लेनिन पढ्नुभयो अनि हायक पनि पढ्नुभयो। ल भन्नुहोस्, के सुनेर के सुर चढेर नीति आयोगको जिम्मेवारी लिनुभयो, कोबाट के सिक्नुभयो र निर्णयमा पुग्नुभयो? अगाडि एउटा सन्दर्भ र पछाडि अर्को सन्दर्भ।
म के हिसाबले पुगेँ? म विश्वविद्यालयमा पढेर लामो समय पढाएँ, अनि फेरि बाहिर गएर पढाएँ, त्यसपछि नेपाल फर्केँ। फर्केपछि पनि मेरो निरन्तरता भनेको नेपालको आर्थिक राजनैतिक, म समाजशास्त्री हुँ, तर समाजशास्त्र भयो भने मेरो लेखनी चाहिँ मूलत तिनवटा विषयवस्तुको छेउछाउमा हुन्छ, इतिहास, राजनीति, अर्थतन्त्र। यो तिनवटाको छेउछाउमा बसेर म लेख्छु। र नेपाल कस्तो हुनुपर्छ, नेपालको इतिहास कस्तो थियो, अब भविष्यमा कस्तो हुनुपर्छ भन्ने कुरामा मेरो चाख छ, त्यो बारेमा सोध्छु, लेख्छु। भनेको यी नीतिगत प्रश्नहरू नै हुन् मैले डिल गर्ने, इतिहासका प्रश्न र भविष्यको नीतिगत प्रश्न। अब त्यसपछि म त्यो बारे लेखिरहेको थिएँ, तपाईँ यसो काम गर्नुहुन्छ भन्ने कल आयो। म अन्यमनस्क भएँ यो सेन्समा कि मलाई त्यो गर्न त मन थियो, तर प्रशस्त व्यवस्थापनको जिम्मेवारी पनि त्यसमा हुने, जुन म गर्न त्यति इच्छुक पनि नभए, सिप छैन मेरो भन्ने पनि मलाई लाग्छ। अहिले म त्यो जिम्मेवारी लिएँ, तर पनि अहिले पनि मलाई गाह्रो गाह्रै छ त्यो व्यवस्थापनको पक्ष चाहिँ। त्यस कारणले अन्य मनस
म एउटा रोचक घोचक पुछ्रे प्रश्न गर्छु, यसलाई कन्टिन्यू गर्ने। तपाईँको कुनै बेलाको उपासक अथवा प्रायः तपाईँको कार्यक्रममा जाँदा जहिले भेटिन्थ्यो, उषा किरण तिमिल सिन्हाजीले के सत्ताले किन्या हो, तपाईँ पनि बिक्या हो भन्नुभएको छ, यही उत्तर दिइरहँदा
अनि त्यस्तो बिक्ने सिक्ने केही पर्दैन कि सरकारमा काम गर्न जाने मान्छे सबै बिकेर जान्छन् र होइन। म युनिभर्सिटीमा जाँदाखेरि म बिकेर गएको होइन नि त, अहिले म आउँदाखेरि किन बिक्नुपर्ने, त्यस्तो केही कारण छैन होइन।
अहिलेकै फ्लोलाई निरन्तरता दिउँ। अथवा त्यो नीति अनुसन्धान प्रतिष्ठानले के गर्छ,
ओके, त्यो बोलावट आयो, त्यस कारणले म आएँ। अब त्यसले चाहिँ के गर्छ भने त्यसले दुईवटा काम गर्छ। एउटा सरकारलाई नीतिगत सुझाव दिन्छ, त्यो सुझाव दुई किसिमले दिन्छ।
के के विषयमा?
विषय चाहिँ यावत छ, त्यसको म्यान्डेट चाहिँ एकदमै वाइड छ, झन्डै झन्डै जे गर्ने हुन्छ। तर जे गर्ने हुन्छ भन्नुको अर्थ यो पनि हो कि रिसर्चर सीमित हुन्छ, बजेट सीमित हुन्छ, त्यस कारणले प्रायोरिटाइज गर्नुपर्छ होइन, केलाई प्राथमिकता दिने, गर्न सकिने कुरा सम्भाव्य कुरा धेरै छ, तर ठोस गर्न सकिने थोरै हुन्छ नि, त्यस कारणले हामीले त्यसलाई प्राथमिकतामा तोक्नुपर्छ। प्राथमिकता तोक्ने दुईवटा तरिका अपनाउँछौँ हामी। एउटा किनकि हामी सरकारले फन्ड गर्ने एजेन्सी हौँ, यद्यपि अरूसँग पैसा लिए पनि हुन्छ, सरकारसँग मात्रै लिनुपर्छ भन्ने छैन, हाम्रो कानुनले त्यो खुला राखेको छ। तर सरकारले फन्ड गर्ने हुनाले हामीले सरकारको सबै मन्त्रालयलाई भनेका छौँ, नीतिगत समस्यामा के अनुसन्धान गर्नु पर्यो, तपाईँहरूलाई सल्लाह चाहियो भने हामीलाई भन्नुहोस्, हामी त्यो बारे अनुसन्धान गर्छौँ, तपाईँहरूलाई त्यसको निचोड बताउँछौँ, रिपोर्टै दिन्छौँ।
अहिलेसम्म तपाईँहरूले गरेको के भन्न मिल्ने जति?
अहिलेसम्म दुईवटा, त्यही एउटा काम त्यो गर्छौँ। दोस्रो, त्यस्तो विषयमा हामी रिपोर्टै लेख्छौँ होइन, त्यो रिपोर्ट लेख्छौँ, रिपोर्टको निचोड पनि उहाँहरूलाई दिन्छौँ। दोस्रो चाहिँ अहिले तात्कालिक रूपमा जस्तो योजना बन्छ, अहिले 14-15 योजना भयो, यो चाहिँ लङ टर्म योजना 25 वर्षीय योजनाको खाका पनि छ। अनि अरू मन्त्रालयहरूले के योजना बन्न लाग्नु हो भने यो बारे तपाईँहरूको के राय छ भनेर पनि हामीलाई सोध्नुहुन्छ अहिले नै। त्यो गर्न चाहिँ हामीलाई हामी थोरै समयमा 2-4 दिनमा त्यो हामीले पढ्छौँ, सोध्छौँ, हाम्रो ब्याकग्राउन्डले पनि अलिकति दिन्छ, अनि यो गर्नु बेस भनेर हामी अहिले पनि सल्लाह दिन्छौँ। तर जहाँसम्म त्यो रिपोर्टको कुरा छ, ठोस रिपोर्ट लेख्नुपर्ने, अनि हामी अलि अरूले हेर्दाखेरि ढिलो भएको कारण पनि त्यही हो। एउटा रिपोर्ट लेख्नलाई 3-4 महिना 5 महिना त लाग्छ नि, लाग्दैन अनुसन्धान गरेर होइन। अनि अरूले हेर्दा यसले केही गरेन भन्ने लाग्छ। अब तर हामी 1-2 महिनाको बिचमा, बढीमा 2 महिनामा हामी केही रिपोर्ट निकाल्न थाल्छौँ अब होइन।
धेरै मान्छेलाई त को को हुनुहुन्छ भन्ने नै थाहा छैन, खोज्दा त भेटिएला।
हजुर
तपाईँको अतिरिक्त त्यहाँ डाक्टर मिना आचार्य, प्राध्यापक डाक्टर राजेन्द्र ध्वज छेत्री, प्राध्यापक डाक्टर सुरेन्द्र लाभ अनि डाक्टर गणेशमान गुरुङ हुनुहुन्छ।
हजुर, गणेश गुरुङ, हजुर, हो
मान्छेको कौतूहलता, जिज्ञासा नि, कति धेरै प्रश्नहरू छन् क्या।
हजुर,
शिक्षा र स्वास्थ्यको निजीकरण, त्यसले पार्ने प्रभाव, त्यसलाई हिजोको जस्तो शिक्षा र स्वास्थ्य भन्न खोजे होइन, त्यसलाई सरकारीकरण गर्ने भन्ने पनि होइन, तर त्यो कति प्रतिशत के हो, सर्वसुलभ रूपमा शिक्षा स्वास्थ्य गराउन नीतिगत रूपमा व्यावहारिक रूपमा गर्न सक्ने कुरा के हो, त्यसमा तपाईँहरूको यो नीति आयोग आकर्षित हुन्छ हुँदैन, तपाईँहरूले त्यसमा कुन किसिमको ढाडस अथवा पुट दिन सक्नुहुन्छ, नेपालमा रेल कति आवश्यक, पानीजहाज कति आवश्यक, आवश्यक हो कि होइन, पूर्वाधारका दृष्टिकोणले विद्युतीय रेलदेखि लिएर मोनोरेलदेखि लिएर यी अनेक कुरा, राष्ट्रिय गौरवको आयोजना, नयाँ पहिचान हुने आयोजना हेर्दा ठुला देखिने भए पनि यो एकदमै मसिनो र जनतासँग पनि जोडिने यस्ता विषयमा चाहिँ यो नीति आयोगको भूमिका पर्छ पर्दैन? परराष्ट्र सम्बन्ध, त्यसका मामला, हाम्रो प्राथमिकता, चीनलाई कसरी हेर्ने, भारतलाई कसरी, पश्चिमा देशलाई कसरी हेर्ने, यी थुप्रै कुइराका काग बन्ने कुराहरूमा तपाईँहरूले मार्गनिर्देशन गर्नुहुन्छ कि हुन्न?
यो सबै कुरामा हामी हात हाल्छौँ। यो सब होइन, यो सबै हाम्रा विषयवस्तु हुन्।
गाजे माझे पाराले कि
गाँजेमाझे पाराले भने एक एक गरेर हामी हाल्छौँ, तर यसलाई अलिकति समय चाहिन्छ। जस्तो उदाहरणको लागि अहिले गरिरहेको के हो, यो 4-5वटा 6-7वटा हामी चाहिँ अहिलेसम्म हामी 4 जना स्टाफ छौँ रिसर्चर, म बाहेक।
तपाईँहरू बाहेक?
तपाईँहरू होइन कि अरू जो बोर्डको सदस्य हुनुहुन्छ उहाँहरू फुल टाइम होइन, म मात्रै हो फुल टाइम होइन।
होइन।
अरू भनेको अहिलेको रिसर्च स्टाफ भर्ना गरेको जो छ केही समयलाई उहाँहरूको कुरा गरेँ भने जम्मै हामी 4 जना छौँ, जबकि हाम्रो चाहिँ 15 जनाको फुल स्ट्रेन्थ हुनुपर्ने हो। त्यो 15 जना अब हामी चाँडै हायर गर्छौँ। त्यसपछि हामीले हाम्रो स्वरूप चाहिँ पूर्ण हुन्छ। त्यसपछि हामी छिटो छिटो अध्ययनहरू गर्न थाल्छौँ। जस्तो अहिले गर्न लागेको अध्ययनमा तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। तपाईँले भनेकै कुरा जस्तो नेपालको संविधानले जुन दिशानिर्देश गरेको छ त्यो अनुसारको सरकारी कार्यक्रमहरू त्यो दिशातिर फर्किया छन् कि छैनन्, कुन छन् कुन छैनन्, कुन हदमा छन् कुन हदमा छैनन्, त्यो अध्ययन गर्दैछौँ हामी। एउटा उदाहरणको लागि संविधान र कार्यक्रममा कति फासला छ, तादात्म्यता छ, हामी हेर्दैछौँ होइन।
तारतम्यता छ
त्यस्तै अर्को अध्ययन गर्दैछौँ, जस्तो नेपालमा वयस्कहरूको मृत्यु अलिक बढी छ, त्यो किन छ, के कारण? जस्तो हामी कहाँ ट्राफिक डेथ पनि छ, रक्सी चुरोटको मृत्यु पनि धेरै छ होइन। हाम्रो ध्यान चाहिँ ठिकै ठाउँ पऱ्यो पर्नु त, जस्तो हामीले बाल मृत्यु दरमा जोड दियौँ, मातृ मृत्यु दरमा जोड दियौँ, त्यसको अध्ययन पनि गऱ्यौँ। हामीले भने नीति अनुसन्धान आयोगले होइन, अरूहरूले गर्नुभयो, त्यो आवश्यक पनि थियो।
देशले, भनौँ न देशले
तर अब के को अब यो पनि आवश्यक छ कि वयस्कहरू किन चाँडै अरू ठाउँभन्दा बित्छन् होइन।
बिच्छन्।
एउटा त किन बित्छन्, मृत्युकै कुरा भयो। दोस्रो चाहिँ त्यो वयस्क मर्दाखेरि त्यो परिवारलाई नै धेरै आघात पर्छ होइन। कमाउने मान्छे मर्छ, बच्चा हेर्ने मान्छे मर्छ होइन। त्यस कारणले बाँकी परिवारको
तपाईँले वृद्ध भनिरहनु भएको छैन, वयस्क भनिरहनु भएको
वयस्क भनिरहेको छु मैले चाहिँ 20 देखि 60 को भनिरहेको छु होइन।
छ।
जो काम गरेर खान्छ होइन, उसले कमाउँछ, काम गरेर खान्छ।
त्यो मियो हो जो परिवारको।
अब बच्चा आमाले हेऱ्यो भने बच्चाहरूलाई हेर्छ होइन, ठिक बाटोमा लगाउँछ, पकाएर खुवाउनु पऱ्यो।
यो वयस्क पुरुषको हकमा मात्रै कि महिला पनि?
दुइटै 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 कुरा हो।
ए
त्यस कारणले त्यसको मृत्युदर घटाउँदाखेरि पारिवारिक सङ्कट मोचन हुन्छ अलिकति भन्ने हामीलाई लाग्छ। ट्राफिक डेथ हेर्नुहोस् न होइन, सुसाइड पनि धेरै छ है। ट्राफिक डेथ घटाउन सक्दाखेरि
सरदर नेपालमा सवारी दुर्घटनाका कारणले 7 देखि 10 जना मान्छे मर्छन्, आत्महत्या पनि त्यही छ।
हो एक्ज्याक्ट है। त्यस कारणले त्यो के कारणले हुन्छ भन्ने एउटा सानो माने हाम्रो अध्ययन फेरि त्यसले सबै कुरा पुग्छ भन्ने होइन। कुनै पनि अध्ययनले सबै बेलाको लागि कुरा त पुग्दैन, त्यसले फेरि के कुरा के गरेर खोतल्छौँ हामी, केही रेकमेन्ड गर्छौँ।
अरू अरू
अरू जस्तो उदाहरणको लागि संसदमा स्वार्थको द्वन्द्वको खेल चलखेल कस्तो छ भनेर हामी अध्ययन गरिरहेछौँ होइन।
त्यो पनि महत्त्वपूर्ण होला।
राजनैतिक द्वन्द्व, विचार समूहको द्वन्द्व, अरू अरू विभिन्न स्वार्थ समूहको द्वन्द्व कि कस्तो?
स्वार्थ भन्दाखेरि हामीले मूलत आर्थिक कुरा गर्छौँ होइन, त्यो गर्दैछौँ।
ए
त्यस्तै नेपालमा यो कोअपरेटिभको पोलिसीबारे गर्दैछौँ होइन, अहिले रिभ्यू गर्दैछौँ त्यो पोलिसीबारे सहकारीको होइन।
सहकारीको
सहकारीमा धेरै मान्छे आबद्ध हुनुहुन्छ है, त्यो पोलिसीलाई अझ सहकारी ग्रो हुन सक्ने, सहकारीलाई नयाँ ठाउँ खोज्न सकिने, तर सहकारी कसरी आफ्नो सिद्धान्त अन्तर्गत चल्न सक्छ, चल्नुपर्छ भन्ने पनि आग्रह राख्दै, नियमन पनि कडा गर्दै, तर त्यसको लागि क्षेत्र पनि विस्तार गर्दै के गर्न सकिन्छ कि भनेर हामी पोलिसी रिभ्यू गर्दैछौँ। त्यस्तो केही स्टडीहरू गर्दैछौँ। यी सबै स्टडीहरू 2 महिनामा अब सकिन्छ है, सार्वजनिक हो, सबै सार्वजनिक।
सार्वजनिक हुन्छन्।
हाम्रो कुनै बेलामा त्यस्तै केही गरिएछ भने मात्रै हो, फरेन पोलिसी सिक्युरिटी कुरा गरिएछ भने त्यो केही समयलाई 1 महिना 2 महिनालाई त्यो अलि नदेखाइएला, सार्वजनिक नगरिएला केही समयलाई, अरू सबै सार्वजनिक। हाम्रो अघि मैले भन्दै थिएँ, हाम्रो दुईवटा काम हो, एउटा सरकारलाई असिस्ट गर्ने, दोस्रो सार्वजनिक सूचना शिक्षालाई अलिकति उँभो लगाउने, एभिडेन्स बेस्ड डिस्कसन होइन, सार्वजनिक डिस्कसनलाई टेवा दिने। हाम्रो त्यो दुईवटा काम हो, सरकार, सार्वजनिक हित, तत्कालै सार्वजनिक हित। त्यस कारणले हामी मास मिडियामा आइरहेको छ, रिपोर्ट लेखिरहेको छौँ, हाम्रो वेबसाइटमा हाम्रो रिपोर्टहरू हुन्छ, कसैले छाप्न चाहे छापे हुन्छ, हामी समरी पनि लेख्छौँ होइन, टेलिभिजनमा वा अखबारमा त्यो दिन्छौँ। त्यस कारणले हामी चाहिँ एकदम नितान्त सार्वजनिक सङ्गठन हौँ।
स्वायत्त तर
स्वायत्त, अहिले स्वायत्त त हेर्नुहोस् न, बोर्डमै 5 जना हामी छौँ, सरकारी मान्छे कोही पनि छैन, न राजनीतिक छ न कर्मचारी छ है, विशुद्ध प्राज्ञिक है।
विशुद्ध प्राज्ञिक।
कतिजनालाई त्यो मन पनि परेको छैन, तर हामी त छौँ त। त्यति सरकारले विश्वास गर्नु भन्ने ठुलो कुरो छ।
त्यसैले तपाईँहरू जस्ता प्राज्ञिक, अझ तपाईँ नै चैतन्य मिश्र जस्तो पात्र चाहिँ सरकारप्रति समालोचनात्मक नदेखिएको हो, त्यही भएर आलोचनात्मक नदेखिएको हो।
म आलोचनात्मक छु, एकदम आलोचनात्मक छु, तर म व्यक्तिमा आलोचना चाहिँ गर्दिनँ म, होइन।
मैले व्यक्ति अपेक्षा पनि गरे होइन।
त्यसमाथि म आलोचना भने यस्तो हो, हामी कहाँ आलोचना भनेको कस्तो भयो भने रगत पक्ष पार्ने आलोचना भयो है।
आलोचनाको शाब्दिक अर्थ त फेरि आ भनेको फराकिलो, लोचन हेर्नु, फराकिलो हेराइ हो, त्यहाँ नकारात्मक मात्रै हुनुपर्छ भन्ने नै होइन।
मैले अर्को ठाउँमा पढाएको छु, के पढाएको छु भने आलोचना भने कस्तो हुनुपर्छ अरे भने सर मनतातो पानीले जिउ भिजाउने के है, उसले ग्रहण गरोस् न, त्यो लियोस् न उसले, होइन। अब यो रगत पक्ष पार्ने आलोचना होइन, शब्दमा खेल्ने रगत पक्ष पार्ने आलोचना, त्यो चाहिँ त्यसबाट उम्किनुपर्छ सबैले जस्तो लाग्छ, र आफैतिर पनि फर्किनुपर्छ। एक, दुई, तपाईँले नेपालको अखबारहरू अहिले त एडिटोरियल पेजै हेर्नुभयो भने पनि ट्विटर र अरू कुरा त छोडिदिउँ, कसैको अप्रिसिएसन सुन्नुभएको छ तपाईँले? कतै केही एप्रिसिएसनको लागि ठाउँै नहुने, रगत पक्ष नै पारेर आफ्नो वीरता देखाउने त्यस्तो समालोचना कस्तो समालोचना हो? अहिलेको भन्दा नयाँ समाजको कल्पना गर्नु पर्यो, अनि त्यहाँ कसरी पुगिन्छ भन्ने कुरा गर्नु पर्यो। अनि यो सङ्गठनले यो अब कसैले व्यक्तिगत रूपमा जान चाहेमा यो मान्छेले यति त राम्रो गर्यो है भन्ने पनि आउनु पर्यो नि। त्यो तपाईँले देख्नुहुन्छ? अप्रिसिएसन कहीँ देख्नुहुन्छ? हाम्रो चाहिँ एकाङ्की भयो, संसारभरि नै भयो है, तर नेपालमा झन् भयो भन्ने ठान्छु म।
शालीन किसिमको शालीन किसिमको भद्र किसिमको गतिविधि त एकदमै कम भए पनि त्यो चाहिँ सीमान्तकृत जस्तो के। ट्विटरमा पनि त्यत्तिकै हिलो छ्याप्छ, उत्तिकै उपल्लो स्तरको भनेर सबैले सर्वमान्य ठान्नेका पात्रहरू पनि त्यो स्तरमा ओर्लिन्छन्। त्यो के हो?
के हो त म भन्न सक्दिनँ। एउटा त पक्कै अहम तुष्टि हो होइन। अनि चिया खाने बेला साथीहरूलाई भन्न सक्यो, मैले त दिएँ नि, भनिदिएँ नि, तैँले देखिस् भनेर भन्न पाइन्छ।
दनक दे
एउटा त त्यो हो। त्यस कारणले आत्माको तुष्टि कुरा हो। त्यस कारणले क्रिटिसिजम गर्नु हुँदैन भन्ने कुरै हो भने क्रिटिसिजम गर्नै पर्छ होइन, तर त्यो एउटा आलोचनाभन्दा पनि समालोचनातिर जानुपर्छ, अप्रिसिएसन पनि गर्नु पऱ्यो, यहाँ पुगेन भने भन्नु पऱ्यो, यो चाहिँ राम्रो गरिस् पनि भन्नु पऱ्यो होइन, ताकि त्यो जसलाई क्रिटिसिजम गरिन्छ उसले त्यो क्रिटिसिजम लिन सकोस् न होइन।
तपाईँले
हानाहान गर्दा त कसैले गर्न सक्दैन कि,
मनतातो पानी तपाईँकै बिम्ब मनतातो पानी भए पो ग्रहण गर्छ त, भक भक उम्लेको पानी छ भने त भाग्छ।
ग्रहण गर्छ, कसरी गर्छ, कसरी गर्छ, भाग्छ त्यो।
तपाईँलाई गुगलमा हेऱ्यो भने चार पाँचवटा शब्द देखिने रहेछन् के। तपाईँले यो पछिल्लो 30-40 वर्षमा धेरै लेखेको, बोलेको, सुनेको, पढेको भएका कारणले एउटा पुँजीवाद, एउटा मार्क्सवाद, एउटा समृद्धि र अर्को समाज।
हजुर
शब्दको पनि धेरै ठुलो अर्थ हुन्छ।
हजुर।
यी शब्दसँग तपाईँको सान्निध्यता, तपाईँको व्याख्या र तपाईँबाट लाभ लिनुपर्ने कुरा के? पुँजीवाद र मार्क्सवाद त यिनीहरू अनुन्याश्रित पनि हुन्, अडेस लाग्ने भित्ता पनि हुन् र सँगसँगै भाइस वर्षा पनि हुन्। थोरै
अनि खासमा भन्यो भने त्यो चार शब्द एउटै पाटोको वा श्रृङ्खलाका हुन्।
एउटा चक्र
अब त्यो चाहिँ के हो भने गएको 400 वर्षमा यो विश्वले जे रूप लियो त्यसको त्यो चर्चा गर्दाखेरि आउने सन्दर्भहरू हुन् यिनीहरू। हाम्रो समाज भने त्यसले सेप गर्यो होइन। अघि हामीले भन्दै थियौँ एक पुस्ता अगाडिको दुई पुस्ताको अगाडिको समाज र अहिलेको समाज उयो होइन भनेपछि 400 वर्ष त्यो क्रम छिटछिटो हुने क्रम गएको 400 वर्षदेखि सुरु हो विश्वव्यापी रूपमा। ठाउँ ठाउँमा त पहिला पनि भएको जस्तो हामीले मल्लकालीन समाजको कुरा गऱ्यौँ, लिच्छवीकालीन गऱ्यौँ होइन। त्यस्तै अरू समाजमा अरू देशमा त्यस्तो ऐतिहासिक सन्दर्भहरू अवधिहरू आएका छन् हाम्रोमा जस्तै। तर यो 1600देखिको चाहिँ के भयो भने यो विश्वव्यापी भयो। अब विश्वव्यापी भनेको अनि त्यो त्यहाँ आउँछ, विश्व पनि आउँछ होला मेरो कुरा गर्दाखेरि त्यहाँ के वर्ड आयो भन्यो भने त्यो किन भयो त भने यही हो, हामी अब छुट्टा छुट्टै समाज भएनौँ, विश्व समाजसँग हामी एकाकार भयौँ 400 वर्षदेखि क्रमशः। त्यस कारणले अब हाम्रो नेपालको मात्रै राजनीति, नेपालको मात्रै अर्थतन्त्र हुँदैन, नेपालको अर्थतन्त्र विश्व अर्थतन्त्रको भाग हो। त्यस कारणले विश्व अर्थतन्त्रको स्वरूप कस्तो छ भन्ने नबुझिकन नेपालको अर्थतन्त्र बुझ्न सकिँदैन, नेपालको राजनीति पनि बुझ्न सकिँदैन। त्यसलाई नजिकै ल्याउँ। इन्डियाको अर्थतन्त्र नबुझिकन नेपालको अर्थतन्त्र बुझिन्छ?
त्यहाँको सिक्का र यहाँको मुद्रा नै एउटै छ नि, इक्विभ्यालेन्ट छ।
राजनीति नै हेरौँ होइन, गएको 20-30 वर्षको राजनीतिबाट यो क्लियर भएर नेपाल र उसको राजनीति कति मिसिया छ भनेर, त्यसले गर्दा कति फाइदा गर्यो बेफाइदा गर्यो आफ्नो ठाउँमा छ होइन।
तर फड्के किनाराको साथीको दृष्टि चाहिँ त्यो हो।
होइन, त्यस कारणले त्यो विश्व क्षेत्र समाज कसरी बन्यो, अनि यो जुन मैले सहरीकरणको कुरा गरेँ, गाउँबाट निस्किने कुरा गरेँ, त्यो चाहिँ यही पुँजीवादी प्रक्रिया अन्तर्गत भएको हो नि त होइन। पुँजीवाद र लोकतन्त्र भनेको संसारको सबभन्दा ठुलो 400 वर्षको सबभन्दा ठुलो संरचनाहरू के हो भन्यो भने यो दुईवटा संरचना हो, त्यो अन्तर्गत यो घुमिरहेछ।
तपाईँले यो मार्क्सवादलाई पनि विभिन्न प्रकारको मार्क्सवाद, मार्क्सले प्रयोग गरेको मार्क्सवाद, लेनिनको सुरुको, स्टालिनको, माओ सेतुङको मार्क्सवाद र नेपालको कन्टेक्स्टको, यसमा नेपाली परिवेशलाई सुहाउने गरी अलिकति संक्षिप्त व्याख्या पाउन।
हजुर, अब त्यो नितान्त हुने कुरा भयो, किनभने ज्ञान भनेको, सूचना भनेको समाज इतिहासले बनाउने कुरा हो, अरू कहीँबाट ज्ञान निस्किँदैन। म यो समाजलाई हेरेर म सर्टन कुरा भन्छु, मेरो ज्ञानको सीमा त्यही हो, अथवा मैले पहिला पहिलाको पढाएको छ भने त्यो समेत पनि लिन्छु भने देउताले दिने भने कुनै अलौकिक आधार छैन ज्ञानको, मलाई दिने कुनै भूत प्रेतले दिने कुरा होइन भन्ने लाग्छ मलाई।
कम्तीमा मलाई चाहिँ दिँदैन भन्नु न फेरि।
भनेपछि मार्क्सको बेला भनेको 1850 को बेलायत वा युरोप, र उनले एकदम अर्जुन दृष्टि लगाएको त्यो बेलाको पुँजीवाद,
तिनवटा देश भनौँ न, बेलायत, फ्रान्स र जर्मन।
त्यो तिनवटा देशमा उनको अर्जुन दृष्टि के भइरहेछ त, मेरो बाउको बेलामा नभएको कुरो अहिले मेरो आँखा अगाडि के भइरहेछ, किन यो द्रुत गतिमा परिवर्तन? समाजशास्त्र, सिङ्गो समाजशास्त्रको जन्मै त्यसरी भयो। समाजशास्त्र समाजबारे किन घोत लिनु, समाजबारे घोत लिनुपर्ने आवश्यकता त्यो बेला पर्यो जबकि समाज छिटो छिटो परिवर्तन भयो। किन परिवर्तन भयो भने मान्छेलाई खुल्दुली भयो, बाउको पाला अर्कै थियो, मेरो पाला अर्कै भइसक्यो, के हो यसको कारक तत्त्व के हो, हामीलाई कहाँ लग्दैछ होइन। र त्यो परिवार त्यो बेला समाज चेन्ज हुँदाखेरि धेरै विकारहरू पनि आए, जस्तो सहरीकरणमा सहरी बने, त्यहाँ धेरै गरिबहरू केन्द्रित भए, गाउँमा हुँदाखेरि कसैले गरिब देख्दैन थियो, सहरमा त एकदम गरिबहरू माग्ने भयो नि त, अब रोगी बढे होइन, एकदम सङ्क्रामक रोगहरू लाग्यो मान्छेलाई सहरमा बस्दाखेरि होइन। त्यस कारणले के भएर परिवर्तन भइरहेको छ समाज भन्ने बारे खुल्दुली भयो। अनि समाजशास्त्रको जन्मदाता यही खुल्दुली हो। अब मार्क्समा फर्किन, 1850 को बेलायत हेरेर शास्त्र बनाउने मार्क्स, बेलायत, जर्मनी, फ्रान्स तपाईँले भने जस्तो। 1910 1920 को हेरेर बनाउने लेनिन, चिन रुस हेरेर मूलत, 1930-40 को हेरेर चिन बनाउने माओ।
छुट्टै त हुनै भयो नि त अब, होइन? तर हामीले समानता छैन भन्ने पनि होइन, केही समानता त छ, तर धेरै समानता चाहिँ हामीले हालिदियौँ, नभएको समानता हालिदियौँ त्यो तिनवटामा, त्यसलाई तिनवटालाई कनेक्ट गऱ्यौँ, त्यो बिच ती तिनवटा बिचको अन्तर्विरोधलाई छैन भन्यौँ, होइन?
जार्गनहरूबाट।
अनि सोझो भन्यौँ मालेमा, तिनीहरू तिनवटाको बिचको फरकलाई चाहिँ हामीले देख्दै देखेनौँ, मानौ त्यो एउटै हो, एउटै माला हो, जबकि त्यो होइन। त्यस कारणले यो निरन्तर आवश्यक, नितान्त आवश्यक थियो कि नेपालको सोसलिजम तीभन्दा भिन्न हुनु, अहिलेको संसारको आधार, अहिलेको संसारलाई बुझेर नेपालमा समाजवाद लागू गर्ने हो, मार्क्स सम्झेर होइन, लेनिन सम्झेर त हुँदै होइन। किन अहिले हामीले भनेका छौँ समाजवाद तर लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भनेका छौँ है, माओ सम्झेर त हुँदै होइन। यो छुट्टै समाजवादीको परिकल्पना हो। अहिलेको परिकल्पना कोहीसँग मिल्छ भने बरु स्क्यान्डिनेभियन मुलुकसँग अलिकति मिल्छ। त्यस कारणले के चाहिँ विशिष्ट हो, के चाहिँ आम हो भनेर छुट्याउन नसक्दाखेरि त्यस्तो समस्या पर्छ भन्ने लाग्छ। त्यस कारणले अहिलेको हाम्रो जुन प्रोग्रेसिभ अहिलेको संविधानको यो समावेशीकरणको साथको आदिको जुन संविधान छ त्यसलाई धेरै हदमा प्रगतिशील संविधान भन्न मिल्छ।
हाम्रो समाजको
अब त्यो कति लागू गर्न सकिन्छ, सकिँदैन, लागू नगर्दाखेरि ठुलो हानि हुन्छ होइन, लागू गर्दाखेरि फाइदा हुन्छ देशको लागि होइन। त्यो परिकल्पना बरु अलिकति मार्क्समा छ भन्ने लाग्छ अरूमा भन्दा
मार्क्सलाई त कस्तो रूपमा बुझ्यो भने त्यो त जडसूत्री रूपमा उनी व्यक्तिगत स्वतन्त्रताको चाहिँ सबभन्दा धुरन्धर विरोधीका रूपमा, तर उनको त्यो तपाईँहरूले नै गरेको अनुवाद र अरू काहीँ काहीँ फुटकर रूपमा इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा सन् 1852देखि 1860सम्मका ती लेखोटहरू पढ्यो भने त उनी जति त्यसको प्रवर्तक कोही पनि देखिँदैन। पछि एङ्गल्सले पनि कतिपय विभिन्न खण्डहरूमा उल्लेख गरेका छन्
छ। अब मार्क्सको आफ्नै आफ्नो लेखनको कालखण्डहरू छन् होइन। 1848 भन्दा अगाडिकोमा यही खाले भावना छ म्यानिफेस्टो अगाडिमा है।
मेनिफेस्टोभन्दा अगाडिको।
अब म्यानिफेस्टोदेखि लिएर अनिखेरि 1860 67सम्म अलि अर्को भयो, 67 पछि फेरि छुट्टै छ है, त्यो अर्कै छ।
अनि पुँजीको कालखण्ड अर्को छ।
त्यस कारणले त्यसलाई छ्यानब्यान नगर्दाखेरि यो समस्या आयो जस्तो लाग्छ। के कसलाई मार्क्स भन्ने भन्ने पनि अलिकति विवादित कुरा छ।
मार्क्स चाहिँ धेरै ठाउँमा टालिएको एउटा कोट जस्तो अथवा टोपी जस्तो।
जबरजस्ती टालिदिए जस्तो पछि आएर लेनिन र माओ आएपछि जबरजस्ती टालेको। पहिला मार्क्स आफैले हुने भयो, मान्छेको जीवनकालमा हामी फरक हुन्छौँ नि त होइन। म जसरी 20 वर्ष अगाडि सोच्थेँ, तपाईँ सोच्नुहुन्थ्यो, उही सोच्छौँ र हामी अलिकति पृथक त हुन्छौँ नि सोचाइमा होइन। हामी चाहिँ एकल काँटे मार्क्सको खोजिरहेछौँ, एउटै मात्र सूत्र बोकेको। 20, 30, 40 वर्षको बौद्धिक ग्रोथमा मान्छे सधैँ एउटै पोइन्टमा एउटै पोइन्टमा बसिराख्दैन।
हाम्रो लागि चाहिँ त्यो भनेको यो कम्युनिस्ट धारबाटै हामीले कुराकानी गरिरहँदाखेरि मार्क्स, एङ्गेल्स, स्टालिन, माओ सेतुङ र माओ यी पाँचवटा पात्रहरूमध्ये यिनीहरूको फोटो त अहिले पनि राख्ने चलन त हराएको छैन, बिरालो बाँधेर श्राद्ध जस्तो। को नेपाली राजनीतिसँग नजिक छन् अथवा कसलाई अनुसरण गर्नु राम्रो, अथवा सबैलाई आजका सन्दर्भमा मात्रै अनुसरण गर्ने, त्यसलाई पढ्ने एउटा अध्याय हो, त्यसलाई एक ठाउँमा राख्ने,
सबैलाई समय सन्दर्भमा पढ्ने, त्योभन्दा उता पढ्नु हुँदैन,
पढ्नु पनि हुँदैन, प्रयोग त झन् गर्ने भएन।
प्रयोग गर्नु हुँदैन। तर इन्सपिरेसन लिने त हुनसक्छ होइन, कोहीबाट व्यक्तिगत इन्सपिरेसन लिने कुरा त हुनसक्छ, तर भन्ने त अहिलेकैमा केन्द्रित हुने जस्तो भन्छ नि त होइन। हाम्रो सोसलिस्ट शास्त्रमा, कम्युनिस्ट शास्त्रमा भन्छ नि त, ठोस स्थितिको ठोस विश्लेषण भन्छ नि त।
हो,
अहिलेको के हो स्थिति, अहिलेको गएको 10 वर्षको, आउने 10 वर्षको, बा 20 वर्ष 20 वर्ष, बा 30 वर्ष 30 वर्ष, ठोस भने त यो हो नि त।
हाम्रो समाजको चाहिँ ठोस स्थितिको ठोस विश्लेषण गर्न सकिने पछिल्लो 50 वर्षमा त्यस्ता पात्र कम्युनिस्ट मात्रै होइन, सबैमा।
कम्युनिस्ट सिस्टममा त्यो प्रयास भएन। अब हामी कहाँ लेखन पठनकै एकदम लेखन
मैले पछिल्लो 50 वर्षमा भन्दैछु, समाज, राजनीति र अर्थतन्त्रलाई बुझ्ने।
पठन पाठनको हामी कहाँको ट्रेडिसन एकदम कमजोर भयो है। एउटा स्कुल सिस्टम नराम्रो भएर पनि हो, नभएर पनि हो। अर्को चाहिँ त हामीले चाहिँ पढ्ने कुरालाई घोक्ने कुरा भनेर ल्यायौँ, पाठ गर्ने कुरा यो चाहिँ रीतिरिवाज मनाउने कुरा भनेर ल्यायौँ।
तपाईँले कतै दुईजना पात्रको नाम भन्नुभएको थियो, मैले पछिल्लो 50 वर्ष भनेका कारणले, एउटा बीपी कोइराला र अर्को मदन भण्डारी।
हजुर भनेको थिएँ हो।
त्यसमा मैले अरू पनि थप्न सक्छु होइन, महेश चन्द्र रेग्मी थप्न सक्छु, लुडविग स्टेलर थप्न सक्छु, जसको इतिहास मैले पढेँ, धनवज्रहरू पढ्नु उनीहरूलाई थप्न सक्छु, चोरबहादुर विष्ट थप्न सक्छु।
जोरबहादुर विष्टहरू थप्न सक्नुहुन्छ, महेन्द्र शाहलाई चाहिँ थप्नुहुन्न
यता लेखनमा शास्त्रमा थप्दिनँ होइन, उनले एक्टमा त गरे भयो, एक्टमा त गरे भयो, राम्रो नराम्रो, तर नयाँ काम गरे त हो, राम्रो नराम्रो आफ्नो असेसमेन्ट हो।
व्यवहारमा, एक्टमा।
त्यसले नेपाललाई मेरो दृष्टिकोणमा नराम्रोतिर लग्यो, तर कसैले राम्रो भन्नु होला, तर नयाँ काम गरे त हो।
अब क्षणभङ्गुर कुरा गरौँ ल, यो सरकार गठन यताको, केपी शर्मा ओलीको सरकार गठन यताको तपाईँको अपेक्षा के थियो, आजको अवस्था के छ, यसलाई केही हुँदै भएन भनिएको व्याख्यालाई कसरी लिने, अथवा अतिरञ्जित रूपमा सबभन्दा भयो समृद्ध नेपाल, सुखी नेपाली नै यही हो, स्वर्गै यही हो भन्ने कुरालाई
हजुर हजुर, म त्यो एक्सट्रिमतिर छैन।
कहाँ हुनुहुन्छ तपाईँ?
म एउटा बाटोमा लागेको छ, ठिक बाटोमा लागेको छ, तर ढिलो भइरहेको छ भन्नेमा छु।
बाटो चाहिँ ठिक छ?
बाटो चाहिँ ठिक छ,
ग्राफ्स देखाइदिनु त, ठिक हुने सूचकाङ्कहरू देखाइदिनु त।
यो बाटो ठिक छ। यो सूचकाङ्क अहिलेको ग्रोथै हेर्नुहोस्, पहिलाको भन्दा झन्डै 6%को, 5 देखि 6%को हाराहारीमा छ। पहिलाको भन्दा धेरै नेसनल युनिटी छ, संविधान बनेको छ। त्योभन्दा अगाडि 10 वर्षको, 20 वर्षको, 15 वर्षको इतिहास सम्झिनुहोस् कस्तो थियो होइन। त्यस कारण मैले अहिलेको प्रधानमन्त्री मात्र होइन, यो संविधान पछाडिको पनि कुरा गर्दैछु होइन। त्यस कारण यो राम्रो बाटोमा लागेको छ भने त्यहाँदेखि तान्छु म होइन, किनभने त्योभन्दा अगाडिको पिरियड कस्तो थियो, अहिलेकोलाई ठ्याक्कै नमन पराउनेले त्योभन्दा अगाडिको पिरियड कस्तो थियो भनेर त्योसँग दाँजे हुन्छ है। अब त्यस कारण ढिलो भएको छ, त्यस कारणले जे बाटोमा लागेको छ म ठिक लागेको छ भन्ठान्छु। तर सबभन्दा राम्रो यही हो, राम्रो भएको छैन अहिलेसम्म, सबभन्दा राम्रो भएको छैन। तर सबभन्दा नराम्रो छ, म च्यालेन्ज गर्छु सबभन्दा नराम्रो भन्नेलाई। कसरी नराम्रो भयो त्यो म बुझ्दिनँ,
आउने दिन कसरी जालान्,
त्यो भन्न सक्दिनँ म, हेर्नुपर्छ।
कसरी जानुपर्छ त्यसो भए?
केही समयलाई छिटो छिटो अहिले जे बाटो तय गरिरहेको छ त्यही बाटो जाने हो, त्यसलाई अहिलेको भन्दा द्रुत गर्ने हो। त्यसमा अहिलेको मैले अघि भने डिरेक्सन एकदमै ठिक छ, त्यसलाई चाहिँ ग्रास्प गर्ने, त्यो मौकालाई यो वर्तमान समय कति सङ्गीन छ भन्ने कुरा रियलाइज गरेर डिटर्मिनेसनसहित अगाडि बढ्यो, अर्जेन्सीसहित अगाडि बढ्यो भने ठिक यो चाहिँ हामी अगाडि बढ्छौँ भन्ने लाग्छ मलाई। त्यस कारणले अहिलेको बाटो ठिक छ, अर्जेन्सी र वर्तमानको महत्त्व बुझ्ने कुरा हो। जति छिटो बुझ्यो, जति छिटो दौडायो, त्यति हामी अगाडि पुग्छौँ भन्ने लाग्छ।
भूराजनीतिको पच्चापलाई चाहिँ कसरी ठम्याउने? जसरी एसियाको शताब्दी बन्दैछ भन्ने कुरा त भनिरहनु पर्दैन, अब अहिले सङ्केतहरू देखिन थालिसकेका छन्। त्यो दृष्टिकोणले संयोगले हामी त्यही भूखण्डमा छौँ, अझ दुईवटा ठुला ठुला अर्थतन्त्र, सबभन्दा ठुला जनसङ्ख्याका बिचमा छौँ। यो पच्चापलाई कसरी पर्गेल्ने, पछ्याउने अथवा सँगसँगै हिँड्ने?
अब यो ठुलो, यो चाहिँ मैले चाहिँ यसलाई तेस्रो एसियाली युग भन्ने गरेको छु, किनभने यस्तै खाले युग उता बुद्धको कन्फ्युसियसको बेलामा थियो, दोस्रो चाहिँ हाम्रो मल्लकाल आदि बेलामा थियो होइन, 1200तिर, 1200-1300तिर र 500 बिसीतिर। अब अहिले आएर यो तेस्रो फर्क्यो होइन, विश्वको चक्र यो घुम्दै घुम्दै अहिले यहाँ आएछ भन्ठान्छु म। त्यस कारणले यो मौकालाई कति राम्रोसँग हामीले युटिलाइज गर्न सक्छौँ त्यसमा धेरै कुरा भर पर्छ। राम्रो बाटोतिर जान पनि, बिग्रिने बाटोतिर जाने मौका पनि यही हो, किनभने यही पिरियड हो जुन बेलामा धेरै उथलपुथल हुन्छ, राजनैतिक उथलपुथल हुन्छ, त्यो बेलामा भएको छ, त्यो 1200तिर पनि भएको छ चिन, इन्डिया, नेपालमा। त्यो 500 बिसीतिर पनि 500देखि 100 बिसीसम्म पनि त्यस्तो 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 कथाहरू, इभेन्टहरू धेरै छ होइन। राजनीतिक स्थायित्व नभएको, इन्टरनल रिबेलियन भएको, सिभिल वार भएको, ग्रोथकै बेलामा बिचमा त्यो कथाहरू भएको छन्। त्यस कारणले ग्रो गर्न सक्दा, नेसनल इन्टिग्रेसन इन्ट्याक्ट राख्न सक्दा, समावेशीकरण अगाडि बढाउन सक्दा, समावेशीकरण अगाडि बढाउनु अत्यन्तै आवश्यक छ नेपालमा होइन। यो मैले भनिराख्नुपर्छ यहाँ। हामी यो खाले समाज भयौँ कि यो धेरै जातपातबाट हामीलाई जात, लिङ्ग, यो इभन रङ होइन, कालो गोरो आदिले धेरै घेरिया छ, धर्म यसरी घेरिया छ नि, यसबाट पार नपाइकन हामी लोकतान्त्रिक हुन सक्दैन। यो संविधानले जस्तो खाले हाम्रो भविष्य कोरेको छ, हाम्रै नेताहरूले कोरेको, संविधानले कोर्या भन्नु, हाम्रै नेताहरूले कोर्या त, हामीले कोर्या त हो। तर धेरै एम्बिसियस छ, एम्बिसियस हुनु राम्रो छ, त्यस कारण यो हामी चाहिँ यो जातिगत लैङ्गिक असमानताहरू कसरी न्यूनीकरण गर्न सक्छौँ भनेर हामीले एकदम तल्लीन भएर लाग्नु आवश्यक छ। यो समावेशीकरण अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हामीले हेर्दाखेरि नत्र भने भनेको बेसिकली राष्ट्रिय एकीकरणको आधारहरू यिनै हुन् होइन, र वर्गीय कुरा पनि हो, फेरि त्यहाँ छैन भन्ने छैन। त्यस कारण यो वर्गीय कुरा र आइडेन्टिटीका कुराहरू, यो दुईवटा कुरालाई हामीले सँगसँगै कसरी लग्न सक्छौँ भन्ने कुरा एकदमै च्यालेन्जिङ छ। यो सँगसँगै लग्न नसक्दाखेरि पहिलाको जस्तै जातको कुरामा फस्दाखेरि
हामी लाने क्रममा, समेट्ने क्रममा जे होस् त्यसलाई साँगुरी आउँदैछौँ, जुन परिमाणमा जुन रफ्तारमा हुनुपर्थ्यो त्यो नभए पनि।
मेरो विचारमा हजुर।
हस्, अब आज यो तमसोमा ज्योतिर्गमयमा पहिलोपटक साक्षात्कार, टेलिभिजनहरूकै दुर्लभ साक्षात्कार भएकाले अलिअलि छरियौँ, अलिअलि भूराजनीति, अलिअलि समाजशास्त्र, पुँजी, मार्क्सवाद, वर्तमान। तर अब चाँडै अपेक्षा गरौँ, चाँडै भनेको धेरै छिटो छिटो एउटै व्यक्तिले एउटै परिवेशमा संवादहरूमा धेरै फरक कुरा आउँदैन, त्यसैले कम्तीमा अर्को वर्ष फेरि संवाद गर्ने अपेक्षासहित समय संवादका लागि धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद, राम्रो लाग्यो, ठिक भयो।
कस्तो लाग्यो? कस्तो लाग्यो? हामीसँग हुनुहुन्थ्यो समाजशास्त्री प्राध्यापक डाक्टर चैतन्य मिश्र। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.